Everyone, good afternoon. साथीहरू, अहिले भने चाहिँ म आएको छु यहाँ बाटोमा, रोड छ यहाँ, अनि बाटोमा आएको छु। अहिले चाहिँ म यहाँ यो के अरे सिमीको लागि थाङ्रा लिन आएको छु। अनि यहाँ भने चाहिँ यस्तो छ, यहाँ चाहिँ मेरो सानो छोरा पनि आएको छ मसँग। ऊ चाहिँ खेल्दैछ यहाँ, उसको बिजी छ खेल्नुमा, काम पनि गर्दैछ, बाउलाई हेल्प गर्दैछ। अनि बिचरा मेरो बुढा चाहिँ यहाँ मुनि बसेर बाँस काट्दैछ छिपेको छिपेको। बाँसको थाङ्रा दिनु पऱ्यो भनेर नि सिमीलाई अलिकति थाङ्रा पुगेन कि, त्यसको लागि आएको। अनि यहाँबाट काट्दैछ, हेर्नुहोस् न, यहाँ बाँस छ। त्यो अर्को झिक्रा बोक्नुभन्दा चाहिँ यो बाँस अलिक सजिलो रहेछ भनेर, अलिक लास्टिङ पनि गर्छ भनेर चाहिँ हामी यो लिनु आएको छौँ अहिले। अन्त अलिकति सब्जीहरू रोपेको छौँ त्यसो किचन गार्डनमा हो। अनि त्यसको लागि अलिकति भए पनि थाङ्राहरू के केहरू त चाहिँदै रहेछ। कोही बेला मल भन्यो लिनु जानुपर्छ मल, अब कोही बेला भन्यो थाङ्रा। अनि यस्तै चल्दैछ जिन्दगी, दुःख सुख भनौँ न है। कोही बेला जङ्गल, कोही बेला घरको काम, कोही बेला के, यसै गरिँदैछ। अनि यो चाहिँ हाम्रो यहाँ माथि चाहिँ बिएचयु भन्छ, सानो हस्पिटल छ, हस्पिटल जाने बाटो, गाउँ जाने बाटो यो चाहिँ। अनि यहीँनिर चाहिँ हामी हेर्नुहोस् न कति मजाको जङ्गल छ हो। अनि यहीँ आएर चाहिँ थाङ्राहरू पनि काटेर लान्छौँ कोही बेला। अनि कोही बेला यस्तो पतकरको मलहरू पनि खोज्नु यतैतिर आउँछौँ हामी। यस्तै छ जिन्दगी। ल, अझ तिमी बोल।
हेलो।
नमस्ते।
नमस्ते। नमस्ते सबैजना। आज म, मेरो मम्मी र मेरो बाबा थाङ्रा काट्नु लागि आउनुभयो हामीहरू।
आएको छौँ हामी।
आएको छ हामी। मेरो बाबाले चाहिँ थाङ्रा काट्नु हुँदैछ। हुन्छ यहाँ, जस्तो कि यहाँ देख्नु हुँदैछ होइन, थाङ्रा काट्नु हुँदैछ।
ओ, तपाईँको बाबा त देख्दिनँ त हौ नानी, मुनि रहेछ नि बाबा त हो।
हजुर।
अन्त नानी इन्जोय गर्दैछ यहाँ आएर?
गर्दैछु त।
खुसी छ?
छु त।
डान्स गरिदिनु त एकताल नानु। ओ, राम्रो गर्दैछ डान्स नानीले।
Thank you.
Okay, bye bye.
By. तिम्रो थाङ्रा उहाँ थुपारेर राख्ने हो।
ओ, यहाँबाट थाङ्रा बाबाले दिनुहुन्छ। अनि छोराले चाहिँ थाङ्रा टिपेर लगेर यो स्टिकहरूलाई चाहिँ ऊ पर राख्नुहुन्छ अरे। नानीको काम चाहिँ त्यो रहेछ। राम्रो काम गर्दैछ, बाबालाई हेल्प गर्दैछ नानीले। एकदम राम्रो, गुड।
Thank you.
हाम्रो चाहिँ साथीहरू गाडी पनि यसमै लानु पऱ्यो, थाङ्रा पोको पारेर बोरातिर हालेर, किनभने अर्को लाने ठाउँ छैन, गाडी पुरा स्क्र्याच हुन्छ भनेर चाहिँ बुढाले थाङ्राहरू के के लिएको छ पोको पारेर लाने भनेर, किनभने गाडीमा भित्र अब बडीतिर स्क्र्याच हुन्छ भनेर नि, घोच्छ नि घोचाहरूले त भन्दै तयारी गरेर आएको छौँ। अहिले हेरौँ कसरी हुन्छ, गाडीमा हालेर लानु पऱ्यो नि आइसकेपछि त हो। अन्त लाने केही छैन अर्को त, यही हो। लु साथीहरू, हामीले चाहिँ यस्तो गरेर छेउछेउमा चाहिँ लुगा हालेर मजाले पोको पारेर घोच्छ गाडीमा भनेर चाहिँ पोको पारेर गाडीमा लानु लागि रेडी गरिसकेको छौँ। अब यस्तो गरेर चाहिँ लगेर सेफली घरमा पुऱ्याउने छौँ।